कारणले गर्दाखेरि र हाम्रो विशेष आज चाहिँ हाम्रो यो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको एउटा कार्यवाहक सेक्रेटरी सचिव पनि एउटा नियुक्ति गर्नुपर्ने अब प्रथममा चाहिँ एउटा उहाँको आदेश हुँदाखेरि आज हामीले त्यसमा चाहिँ यो एउटा कार्यक्रम राखेको र यसमा चाहिँ अब हाम्रो विशेष अब विनय सुब्बा, जसलाई चाहिँ आज यहाँनिर हामीले केन्द्रीय के अरे हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको कार्यवाहक सचिवको रूपमा चाहिँ आज हामी नियुक्ति दिनुको लागि नै आज हामी यसरी भेला भएका छौँ। र यसै सन्दर्भमा आज के अरे धजियाको पनि एउटा सङ्गठन, पुरानो सङ्गठनलाई विघटन गरेर नयाँ सङ्गठनलाई पनि गर्ने अब त्यो भएको कारणले गर्दा नै आज यो सबै मिलाएर आज यहीको उपस्थितिमा हाम्रो अब केन्द्रीय समिति अध्यक्ष श्री जेबी तामाङज्यू र यस्तै चुङटुङ मारेबुङ समष्टिका हाम्रो सभासद हाम्रो सन्दीप भाइ, सन्दीप छेत्री भाइ, अनि हाम्रो केन्द्रीय समिति उपसभापति हाम्रो प्रशान्त प्रधान, अनि हाम्रो के अरे युथ भारतीय गोर्खा युवा शक्तिको हाम्रो उपाध्यक्ष हाम्रो के अरे अरुण छेत्री भाइ लगायत हाम्रो समष्टि सचिव उहाँ लगायत हामी सबै भेला भएर चाहिँ आजको उपस्थितिमा हामी यो कार्यक्रम गर्न लागिरहेछौँ। यो कार्यक्रमलाई चाहिँ हाम्रो अध्यक्ष श्री जेबी तामाङज्यूकोबाट हामीले यो कार्यक्रमलाई गरेर खदा माला खदा लगाएर उहाँलाई स्वागत गर्दै उहाँलाई आशीर्वाद दिँदै उहाँको यो आजदेखिको चाहिँ यो कार्यभार पनि सुम्पिने म उहाँलाई अनुरोध गर्दछु। आजदेखि चाहिँ हामी कार्यवाहक सचिव एकदम है, तपाईँलाई एकदम आग्रही बधाई। अब यही टोलीमा बसेर चाहिँ मिलेर काम गर्ने हो भने हाम्रो धजियाको सेक्रेटरी प्रेसिडेन्ट पनि आउनु न, दार्जिलिङमा धजियाको प्रेसिडेन्ट तपाईँलाई पनि एकदम सचिव महोदयलाई एकदम तपाईँहरू मिलेर चाहिँ एकदमै दामी चल्ने काम गरिदिने भाइस।
र विशेष गरी सर्वप्रथम है नमस्कार, म विनय सुब्बा। र विशेष गरी आज भारतीय प्रजातान्त्रिक मोर्चा का भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन माध्यमद्वारा आज जुन मलाई एउटा यो औहदा दिनुभयो है, एउटा स्थान दिनुभयो, त्यसको निम्ति सर्वप्रथम हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष एवं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा सरज्यूलाई म मेरो आन्तरिक हृदयबाट एकदम हार्दिक आभार एकदम अनि कृतज्ञ प्रकट गर्दछु। उसरी नै यो स्थानको निम्ति मलाई यो ठाउँमा यो सम्मान दिनुको निम्ति जसले मलाई यहाँसम्म डोर्याएर ल्याइदिनु भयो है, र हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका अध्यक्ष महोदय श्रीमान जेबी तामाङज्यू अनि मूल सचिव हाम्रा भरत ठकुरीज्यूलाई म उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन्छु। उसरी नै हाम्रो चुङटुङ तामसाङ मेरेबिङ समष्टि अध्यक्ष एवं क्षेत्रीय सभासद सन्दीप छेत्रीज्यूलाई पनि है आजको यो कार्यक्रमको निम्ति र यो सम्मानको निम्ति, यो एउटा जिम्माको निम्ति म उहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै र विशेष गरी अब हिजो म कहाँ थिएँ त्यसको कुरा नगरौँ है, अब त्यो भन्नु मिलेन किनभने म आज यहाँ छु र यही मेरो लागि सर्वोच्च, म यही कुरालाई मान्छु। र हिजोको दिन विगतको दिनमा गयो भने हामी कहाँ थियौँ के थियौँ त्यो that is history हो नि त होइन। र प्रेजेन्स जसले मलाई हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको जुन एउटा जिम्मा औहदा दिनुभयो र हाम्रो पार्टी अध्यक्ष महोदय अनित थापा सरज्यूले जुन एउटा विश्वास गरेर जुन एउटा यो औहदा दिनुभएको छ, यो स्थान दिनुभएको छ, त्यो कुरालाई म मेरो शिरमा राखेर आत्मसात गर्दै सदैव म बगानको निम्ति म कार्य गर्नेछु। किनभने म दुई पात एक सुइरोसँग हुर्केको व्यक्ति हुँ र कलम कसरी काटिनुपर्छ, थली कसरी गोड्छ है। र हो समस्या धेर छ, समस्या धेरै छ र समस्यासँग जुझ्नु नै मानवताको एउटा परिभाषा हो जस्तो मलाई लाग्छ। अनि मृत्युपछि त आगोले पोलेको पनि त मान्छेलाई थाहा हुँदैन, जलाउँदा पनि त थाहा हुँदैन र यो समस्यासँग जुझ्नु नै मान्छे हो र समस्या धेर छ, त्यसको समाधान पनि गरेका हाम्रो पार्टी अध्यक्ष अनित थापा सरज्यूको पहलमा धेर त्यस्तो समाधानहरू भइरहेको हामीले देखिरहेको छौँ होइन, भइ पनि रहेको छ। र आगामी दिनहरूमा गएर म चियाबारीको आमाको छोरो भएको नाताले गर्दा है म चियाबारीकै निम्ति कार्य गर्नेछु र चियाबारीसँग मेरो एकदम आत्मासँग एकदम जोडिएको व्यक्ति हो म है। किनभने त्यो दुई पात एक सुरो र त्यो चियाबारीको त्यो जरा बुट्टा पक्रेर हिर्केको व्यक्ति हो म विनय सुब्बा। र म आगामी दिनहरूमा उहाँहरूले म प्रति राखेको विश्वास, म प्रति दिएको जुन एउटा विश्वास, म प्रति जुन एउटा सोचेको आशा भरोसा छ, त्यो कुरामा म साँच्चै नै एकदमै मेरो 100% दिएर म सङ्गठनसँग एकदमै सङ्गठित भएर कार्य गर्नेछु भनेर म सर्व हित है, सर्व जनता है, कमानमा खटिखाने मेरो आमा बाबा तथा दाजुभाइ सबैलाई म यो वचन दिँदछु कि म बगानको निम्ति कार्य गर्नेछु र म बगानकै छोरा हो र भविष्यमा गएर हामी बगानलाई अझै धेरै राम्रो बनाऊँ, राम्रो कार्य गरेर जाउँ भन्ने म सबैलाई यहाँबाट।
नमस्कार। र आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समिति केन्द्र कार्यालयमा आज यो प्रेसको मार्फत हाम्रो सङ्गठन विषयले लिएर आज एउटा सानो सभा र विशेष गरेर आज हामीले बस्नुको औचित्य के हो भनेदेखिलाई मसित मेरो मूल सचिव भरत ठकुरीज्यू, भाइस प्रेसिडेन्ट प्रशान्त प्रधान, चुङथुङ मारेबुङ तामसाङ समष्टिका सभासद भाइ सन्दीप छेत्री अनि हाम्रो युवा शक्तिको भाइ भाइस प्रेसिडेन्ट हाम्रो अरुण छेत्रीज्यू, समष्टि सचिव लगायत भाइ विनय सुब्बा अनि हाम्रो धजिया चिया बगानको हाम्रो आज नयाँ कमिटी गठन गरिएको थियो, त्यसको पनि आज हामीले एप्रुभलहरू दिएको छौँ। किनभनेदेखिलाई विगतको ट्रेड युनियन थियो, त्यहाँ निष्क्रिय भएको कारणले गर्दामा यो हामीले आज यो कतिवटा बगानहरूमा निष्क्रिय भएको कमिटीहरूलाई रिसफल गर्दै नयाँ आज कमिटीहरू बनाउने कार्य पनि गरिरहेछौँ। र यसै सन्दर्भमा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू, हाम्रो संस्थापक अध्यक्ष, उहाँ चुङथुङ मारेबुङ बिजनबारीको भिजिट जाँदाखेरि हामी पनि गएको थियौँ र त्यो समयमै भाइ विनय सुब्बाज्यू त्यति बेला अन्य पार्टीहरू काम गर्नु भइरहेको थियो, ट्रेड युनियनै गर्नुहुँदै थियो उहाँले। र त्यो समयमा उहाँसँग भेटघाट हामी सबैजना बसिसकेपछि उहाँ हामीसँग काम गर्ने इच्छा भइसके पश्चात उहाँलाई पनि अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले हामीलाई यो एउटा पोस्टमा उहाँलाई इन्भल्भ गराएर तपाईँहरूसँग काम गराउनु भनेर उहाँले हामीलाई आदेश दिएको थियो। त्यसैको आधारमा आज हामीले हाम्रो भाइ विनय सुब्बा जो चुङथुङमा बस्नुहुन्छ र उहाँ बगानमा काम गर्नुहुन्थ्यो, तर आज तपाईँहरूलाई विदित छ चुङथुङ बगान बन्द छ र उहाँ एकदमै जुझारु पनि हुनुहुन्छ। उहाँ श्रमिकको निम्ति सधैँ अगाडि आएर काम गरेको हामीले देखिरहेको र हामीलाई यस्तै व्यक्तिहरू, उहाँहरू जस्तै व्यक्तिहरूको खाँचो पर्छ सङ्गठनलाई, किनभने कोही बेला म भ्याउँदिनँ, कोही बेला भरतज्यू भ्याउनु हुँदैन, कतिवटा थुप्रै कार्यक्रमहरू जुझ्छ नि त हाम्रो। त्यो समयमा हामीलाई उहाँहरू जस्तो व्यक्तिको खाँचो परेको हुन्छ र उहाँले जहिले पनि हामी देख्यौँ, हेऱ्यौँ, हामीले श्रमिकहरूको निम्ति नै काम गरिरहेको देखेको थियौँ र त्यो कारणले गर्दा उहाँलाई हामी एकदमै विश्वस्त छौँ कि हामी खुसी पनि छौँ। उहाँले यो जुन चाहिँ आज पदभार पाउनुभएको छ। यो एकदम निष्ठापूर्वक इमान्दारीपूर्वक निभाउँछ र उहाँले सधैँ श्रमिककै निम्ति नै काम गर्छ र सङ्गठनलाई दरिलो बनाउने काम गर्छ भन्ने हामी एकदमै आशावादी भएर उहाँलाई आजदेखि यो पोस्टमा चाहिँ हामीले नियुक्ति गरेको छौँ र उहाँ सेन्ट्रल कमिटीको अर्गनाइजिङ सेक्रेटरीको रूपमा आजदेखि काम गर्नुहुन्छ।